को पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु र मेरा मित्र मीनकृष्ण महर्जनले पनि यो प्रतियोगिताको लागि बार बार यसलाई र यो खेल भनेको राष्ट्रको पहिचान हो, समाजको पहिचान हो, खेलाडी भनेको समाज र राष्ट्रका गहना हुन् र खेल भनेको खेलले मान्छेको जीवनमा स्फूर्ति ल्याउँछ, स्वास्थ्यको लागि खेल, स्फूर्तिको लागि खेल, मानसिक विकासको लागि खेल। त्यसकारणले समाजमा खेलकुद प्रतियोगिता गरिरहनुपर्छ, भइरहनुपर्छ र यसले मान्छेमा एउटा सद्भाव र आत्मीयता बढाउँछ, खेलाडीको बीचमा एउटा सम्बन्ध विकास गर्छ। त्यसकारणले खेल समाजको लागि आवश्यक हो। राष्ट्रिय, अन्तर्राष्ट्रिय र समाज गाउँ टोलमा पनि खेलको आवश्यक छ। अहिले मुलुकमा 3 तहको सरकार छ र 3 तहको सरकारले आफ्नो तह अनुसार खेललाई प्राथमिकता दिनुपर्ने हुन्छ र समाजभित्र खेल्ने चाहे गाउँपालिका होस्, चाहे नगरपालिका होस्, चाहे प्रदेश स्तरीय खेल होस्, चाहे राष्ट्रिय स्तरको खेल होस्, त्यसलाई सरकारले ध्यान दिनुपर्ने हुन्छ। र म प्रदेश नम्बर 3 को संसदीय दलको नेताको हैसियतले नेपाली काङ्ग्रेसले खेलकुदलाई उच्च प्राथमिकता साथ राखेर अगाडि बढ्छ र यो खेलको लागि र भविष्यमा गणेशमानको प्रतियोगिताको लागि यो खेल गराउने आयोजक टिमलाई मेरो निरन्तर सहयोग रहने कुरा पनि म यहाँ आफ्नो वचनबद्धता व्यक्त गर्न चाहन्छु। र खेलले मान्छेमा एउटा जुन किसिमको ऊर्जा पैदा गर्छ, राजनीतिमा पनि गणेशमान सिंह भनेको नेपाली काङ्ग्रेसको एउटा त्याग र समर्पण बलिदानको एउटा ऊर्जाको शक्ति हो, जसले हिजो आफूलाई प्रधानमन्त्री दिँदाखेरि कि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री दिनुभयो, एउटा जनजातिको छोराले राष्ट्रिय नेता बनेर आज बाहुनको छोरालाई प्रधानमन्त्रीको त्याग गर्नुभयो। अहिले समाजमा त्याग र समर्पणको आज दिन प्रतिदिन स्खलन हुँदै गएको छ। त्याग र समर्पण भन्ने कुरा समाजमा कुनै पनि क्षेत्रमा, राजनीतिक मात्रै होइन, कुनै पनि क्षेत्रमा अहिले त्याग र समर्पणको खाँचो छ र समाजलाई बदल्नलाई हामीले समय अनुसारको त्याग दिनुपर्ने हुन्छ, समर्पण गर्नुपर्ने हुन्छ र बलिदानी दिनुपर्ने हुन्छ। त्यसकारणले म अरू धेरै नबोल्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै खेललाई अगाडि बढाउने प्रक्रियामा धेरै मन्तव्य भन्दा पनि खेलको गन्तव्य पुरा गर्नको लागि शुभकामना व्यक्त गर्दै विशेष गरी यो आयोजनामा मलाई पनि बोलाएर आफ्नो भनाइ राख्न दिनु र यो खेल हेर्ने मौका दिनुभएकोमा विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।